लाई लाई बारी लाई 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 बारी लाई लाई बारी लाई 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 बारी लाई लाई बारी लाई लाई बारी लाई लाई बारी लाई। गाउँका केटी सबैलाई शनिचरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लाई बारी लाई लाई बारी लाई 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 बारी लाई लाई बारी लाई लाई।
अमेरिकाको ओहायो राज्य अन्तर्गत कोलम्बस सहरमा हुन गइरहेको त्रिदिवसीय धार्मिक कार्यक्रम सम्बन्धी अत्यन्त जरुरी निमन्त्रणा।
आयो, आयो, के आयो? आयो, के आयो?
होइन, के आयो? कहाँ के?
आयो, आयो, आयो।
आयो।
सुत न, आयो। भित्र जाउँ त, भित्र जाउँ, आयो। भित्र गएर सबै बसेर सुनौँ, आयो। के आयो भन्छौ नि, के आएको रहेछ अब सुन्छौ। अब मैले ढाँटे जस्तो लाग्छ, यहाँ हेर, अब म त्यतिकै ल्याउँछु, काम गरिरहेको मान्छे। यहाँ हेर, अब के आयो।
हार्दिक निमन्त्रणा। भक्तवत्सल भगवानको असीम कृपा, सन्त महात्मा एवं गुरुजनको आशीर्वाद तथा यहाँहरू सबैको मायाले गर्दा यही आउँदो जुलाई महिनाको 26 तारिक शुक्रबारदेखि 28 तारिक आइतबारसम्म अमेरिकाको ओहायो राज्य अन्तर्गत कोलम्बस सहरमा विश्व भुटानी हिन्दू संगठन र वैदिक सेवा समाज कोलम्बसको संयुक्त आयोजनामा हुन गइरहेको गीता आध्यात्मिक सम्मेलन 2019, गीता स्पिरिचुअल कन्भेन्सन 2019 मा वैदिक सनातन हिन्दू धर्मप्रेमी सम्पूर्ण भक्तजनलाई हार्दिक निमन्त्रणा गर्दछौँ।
सुन्यौ?
हो त रहेछ त।
कार्यक्रम त राम्रो पो हुने रहेछ क्यारे त।
अँ, साँच्चै राम्रो कार्यक्रम रहेछ हो रहन चाहिँ।
ल, म चाहिँ आजै गएर काममा छुट्टिहाल्छु।
त्यही त।
सबै जानुपर्छ।
त्यही त, सुन्नु न अझै पनि ल, कार्यक्रम साह्रै राम्रो।
सुन्नु न त, सुन्नु।
कार्यक्रमका प्रमुख आकर्षणहरू यस प्रकार छन्। विभिन्न गुरुजन मान्यजनबाट प्रवचन, विभिन्न सहरका भजन मण्डली वा धार्मिक संस्थाहरूबाट भजन प्रस्तुत, बालन सङ्गीत भजन र नृत्यहरू, निःशुल्क गीता पुस्तक वितरण र पुरस्कार या उपहार वितरण समेत रहनेछ। र यस कार्यक्रममा हामीसँग कोलम्बसवासी वासुदेव शरण महाराजजीको उपस्थिति रहनेछ। त्यसै गरेर ह्यारिसबर्गबाट स्वामी श्री चक्रपाणि अधिकारीजी आउँदै हुनुहुन्छ। गीतामा के छ र गीता के हो भन्ने विषयमा प्रवचन गर्दै हुनुहुन्छ। सँगसँगै भागवताचार्य श्री भीम तिमल्सिना जर्जियाबाट आउँदै हुनुहुन्छ र उहाँ वैदिक सनातन हिन्दू धर्म र सम्प्रदाय विषयमा प्रवचन गर्दै हुनुहुन्छ। यसै गरेर विदुषी देवका खनाल जो युटाबाट आउँदै हुनुहुन्छ र उहाँ हाम्रो ग्रन्थ र उपदेशमा प्रवचन गर्दै हुनुहुन्छ। त्यसै गरेर गुरुदेव खिम खतिवडा मिनेसोटाबाट आउँदै हुनुहुन्छ र श्रीमद् भगवद् गीता र आत्मविकासको विषयमा प्रवचन गर्दै हुनुहुन्छ। त्यसै गरेर डाक्टर लक्ष्मी शर्मा जो मिचिगनबाट आउँदै हुनुहुन्छ, उहाँ वैदिक धर्म र संस्कृति संरक्षणमा नारीको योगदान विषय लिएर आउँदै हुनुहुन्छ। र पण्डित मोहनानन्द घिमिरे जो नर्थ क्यारोलिनाबाट आउँदै हुनुहुन्छ र उहाँ कर्मयोगको विषयमा बोल्दै हुनुहुन्छ। त्यसै गरेर श्री वेद लुइटेलजी वैदिक र विज्ञानको विषय लिएर उहाँ आयोवाबाट पनि हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ। त्यसै गरेर कार्यक्रमलाई अझै मिठो बनाउन किराँत धर्मगुरु र बौद्ध धर्मका लामा गुरुहरू पनि उपस्थित रहँदै हुनुहुन्छ भने दर्जनौँ गुरु पुरोहित र पण्डितहरू यस कार्यक्रममा सहभागिता बन्दै हुनुहुन्छ। हाम्रो कार्यक्रममा भुटानी अमेरिकी हिन्दू समाज केन्टकीले पूर्ण रूपमा भोलन्टियर लिएर आउँदै हुनुहुन्छ। त्यसै गरेर टेनेसी हिन्दू समाज अर्थात् आराधना भजन मण्डली टेनेसीबाट, भुटानी हिन्दू समाज शार्लोट, त्यसै गरेर हिन्दू समाज रोनोक भर्जिनिया, त्यसै गरेर ओमकार परिवार पिट्सबर्ग र पिट्सबर्गका भक्तहरू, सनातन धार्मिक तथा सांस्कृतिक सेवा समाज बफेलो, त्यसै गरेर सँगसँगै एक्रोन, युटा, सिन्सिनाटी, भर्मन्ट, सिराकस, ह्यारिसबर्ग सम्पूर्ण सबै सिटीबाट भक्तजनहरूको उपस्थिति रहनेछ। उक्त कार्यक्रम Columbus Global Academy, 4077 Carl Road, Columbus, Ohio 43224 मा हुनेछ र कार्यक्रम जुलाई 26 देखि 28, 2019 सम्म। फेरि एकपटक जुलाई 26 देखि 28, 2019 सम्म।
ए, विकेन्ड पो परेछ त नि।
हो त, अनि शुक्रबार शनिबार आइतबार हो नि त।
जानु पो पर्छ जस्तो छ है।
जानुपर्छ, जाउँ न सबैजना मिलेर।
ल, जाउँ, जाउँ, सबै मिलेर जाउँ, जानुपर्छ त्यस्तोमा त।
यस पावन अवसरमा कोलम्बस र कोलम्बसका आसपासमा रहने भक्तजनले हामीलाई तन, मन, वचन र धनले सहयोग गर्नुहुने कुरामा पूर्ण विश्वास छौँ र विश्वासका साथ यहाँहरूलाई यसै यन्त्रध्वनि मार्फत अर्थात् यही आवाजबाट चुननितका साथ विश्व भुटानी हिन्दू संगठन र वैदिक सेवा समाज कोलम्बस बिदा हुन चाहन्छ। धन्यवाद।